सुनवाई हुन सक्दैन। संसदीय सुनवाई 45 दिनभित्र भएन भने त्यो नियुक्ति गरेको सदर हुन्छ। प्रधान न्यायाधीश आफै संसदीय सुनवाई नहुने अवस्थामा नियुक्ति गर्ने बैठकमा बसेर नियुक्ति गर्न मिल्छ। आज तपाईका विरुद्ध अदालतमा मुद्दा परेको छ। कुनै पनि देशमा अदालतको प्रधान न्यायाधीशमाथि मुद्दा पर्छ भने अब निष्पक्षता कहाँ बाँकी रहन्छ? आज भनिँदैछ संसद विघटन गर्ने संसदीय व्यवस्थाको परम्परा हो। परम्पराको आधारमा निर्णय गर्ने होइन, नेपालको संविधानको आधारमा निर्णय गर्नुपर्छ। 47 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो धारा 53 मा। तर आज नेपालमा 47 सालको संविधान छैन, सुशील कोइरालाको नेतृत्वमा जारी भएको 72 सालको संविधान छ। बेलायतमा के भएको थियो त्यो कुरा हाम्रो संविधानभन्दा माथि हुन सक्दैन। भारतमा के भएको थियो त्यो कुरा हाम्रो संविधानमा नभए पनि लागू हुन सक्दैन। त्यसैले संसारको उदाहरण दिएर नेपालको संविधानमा नभएको व्यवस्था लागू गर्न पाइँदैन। योभन्दा पहिलेको संविधानको हवाला दिएर त्यसलाई आधार बनाएर अहिलेको संविधानमा नभएको व्यवस्था लागू गर्न पाइँदैन। त्यसैले सर्वोच्च अदालतका प्रधान न्यायाधीश महोदय, न्यायाधीश महोदय, हाम्रो आग्रह छ, तपाईँ संविधानभन्दा माथि हुनुहुन्न, तपाईँ पनि संविधानभन्दा तलै हुनुहुन्छ। यो गणतन्त्रमा संविधानभन्दा माथि कोही पनि हुँदैन। संविधानको धारा उल्लेख गरेर फैसला गर्नुहोस्, परम्परा उल्लेख गरेर होइन, संसारको नजिरहरू ल्याएर होइन। नेपालको संविधानले के भन्छ त्यसको आधारमा फैसला गर्नुहोस्। हामी भन्न बाध्य छौँ, हाम्रो नेतृत्वमा आएको संविधान तपाईँलाई अधिकार सम्पन्न बनाउने आन्दोलन हामीले गरेको हो। त्यसैले हामीले गरेको आन्दोलनबाट तपाईँ अधिकार सम्पन्न हुनुभयो, त्यो अधिकारको दुरुपयोग गर्ने कुचेष्टा नगर्नुहोला। संविधानको व्यवस्थाभन्दा बाहिर गएर अदालतले निर्णय गर्यो भने त्यो मान्नै पर्छ भन्ने छैन, त्यो नमान्न पनि सकिन्छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो अझै पनि विश्वास मरेको छैन। सर्वोच्च अदालतका न्यायाधीशहरू केपी ओलीका कठपुतली होइनन् होला, केपी ओलीको इसाराले चल्दैनन् होला, स्वार्थपरक ढङ्गबाट निर्णयहरू गर्दैनन् होला। उनीहरू नेपालको संविधानका व्याख्याता हुन्, उनीहरूले नेपालको संविधानलाई व्याख्या गरेर निर्णय गर्छन् भन्ने हाम्रो विश्वास छ। त्यो विश्वास व्यक्त गर्दै म के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेस निर्वाचन हुन्छ, त्यो निर्वाचनमा हामीले जित्छौँ। यो असंवैधानिक कदम हो र पनि हामी यसका बारेमा कुनै प्रश्न उठाउँदैनौँ भन्ने स्थितिमा छैनौँ। नेपालमा केपी ओलीले तोकेको मितिमा निर्वाचन हुँदैन। केपी ओली प्रवृत्तिगत हिसाबले एउटा अहङ्कारी व्यक्ति हो। केपी ओली एउटा निरङ्कुश शासक हो। केपी ओली लोकतन्त्र विरोधी हो। उहाँबाट लोकतान्त्रिक मूल्य र मान्यतालाई बचाउने कुनै पनि काम हुन सक्दैन। केपी ओली गिरिजाप्रसाद कोइराला पनि होइन, केपी ओली शेरबहादुर देउवा पनि होइन। गिरिजाप्रसाद कोइरालाले 64 सालमा कङ्ग्रेसले हार्छ भन्ने निश्चित हुँदाहुँदै उहाँले चुनाव गर्नुभयो। शेरबहादुर देउवाले दुईटा पार्टी मिलिसकेपछि उहाँले पनि चुनाव गर्नुभयो। तर केपी ओलीजीले आफू हार्ने स्थितिमा उहाँले चुनाव गर्नुहुन्न। हामीले सुनिसक्यौँ, गृहमन्त्रीले भन्नुभयो अदालतले ढिलो फैसला गर्यो भने तोकिएको समयमा निर्वाचन नहुन सक्छ भनेर उहाँले भन्नुभयो। गृहमन्त्रीको कुर्सीमा बसेर अदालतलाई यति ज्यादा प्रभावित गर्न पाइन्छ? केपी ओलीजीले अदालतमा नाटक भइरहेको छ, नौटङ्की भइरहेको छ, प्रधानमन्त्रीको कुर्सीमा बसेर अदालतमा भइरहेको कामलाई यति धेरै नजरअन्दाज गर्न मिल्छ, यति धेरै अपमान गर्न मिल्छ? निर्वाचन आयोगले भनिसक्यो नेकपा फुटेको छैन। केपी ओलीजीले भन्नुहुन्छ प्रचण्डजी मेरो पार्टीको कार्यकारी अध्यक्ष होइन। प्रचण्डजीले भन्नुहुन्छ केपी ओलीजी मेरो पार्टीमा हुनुहुन्न। तर निर्वाचन आयोगले के भन्छ भने नेकपा फुटेको छैन। नेकपाको जिम्मा लिने नेकपाको मान्छेले हो कि निर्वाचन आयोगले हो? निर्वाचन आयोगले नेकपालाई जोड दिने काम गरिरहेको छ, नेकपालाई नफुट भनिरहेको छ। त्यो निर्वाचन आयोग नेकपाको हो कि नेपालको हो? यस्तो निर्वाचन आयोगले निष्पक्ष चुनाव गराउँछ भनेर कसरी विश्वास गर्न सकिन्छ? प्रधानमन्त्रीजीले संसद विघटन गर्ने बेलामा संवैधानिक परिषदको बैठक डाकेर उहाँले नियुक्ति गर्नुभएको छ। अख्तियारमा भ्रष्टाचार सम्बन्धी फाइल भएको प्रेम राईलाई अख्तियारको प्रमुख बनाइएको छ।
आयल निगमको जग्गा खरिद प्रकरणमा प्रेम राईजीको नाम जोडिएको छ। अब प्रेम राईजीको फाइल अख्तियारमा छ, उहाँ नै अख्तियारको प्रमुख हुनुभएको छ। अब भ्रष्टाचार निवारण हुन्छ? निर्वाचन आयोगमा केपी ओलीजीले आफ्ना मान्छेहरू नियुक्ति गर्नुभएको छ। यो नियुक्ति पूर्ण रूपमा असंवैधानिक छ। यो नियुक्तिलाई काङ्ग्रेसले मान्दैन। यो नियुक्तिका प्रति काङ्ग्रेसको पूर्ण रूपमा असहमति छ। त्यति मात्रै होइन, काम चलाउ प्रधानमन्त्री भइसकेपछि केपी ओलीले मन्त्रीमण्डलको विस्तार गर्नुभएको छ। यस्तो संसारमा कहीँ हुन्छ? प्रदेशमा हारेको मान्छेलाई सङ्घको मन्त्री बनाउनु भएको छ। तिमी प्रदेशको सांसद हुन योग्य छैनौ भनेर जनताले हराइदियो। केपी ओलीजीले उहाँलाई सङ्घको मन्त्रीको जिम्मा दिनुभएको छ। तपाईँ प्रतिनिधि सभामा हारेको व्यक्तिलाई राष्ट्रिय सभामा नियुक्ति गरिएको छ। यो कुनै लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित काम हो? यस्ता कुराहरू नेपाली कङ्ग्रेसले ठुलो ठुलो हेरेर बस्न सक्दैन। केपी ओलीका प्रति विश्वास गर्ने कुनै पनि आधार छैन। केपी ओलीजीको भनाइ पत्याउन मिल्ने कुनै पनि आधार छैन। हामीले संसदको पुनर्स्थापना हुनुपर्छ भनेर भनेको प्रचण्डजीसँग मिलेर होइन, माधव नेपालजीसँग मिलेर होइन। हामीले अघि नै पनि भन्यौँ, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। कार्यकारी भूमिकामा केपी ओली भएको कारणले प्रचण्डजीले भन्दा बढी गल्ती गर्नुभयो होला, तर प्रवृत्तिगत हिसाबले केपी ओली र प्रचण्डजीमा कुनै अन्तर छैन, माधव नेपालजीमा कुनै अन्तर छैन। उहाँहरूको लोकतन्त्रको निष्ठाका बारेमा हाम्रो अब आशंका उब्जिएको छ। केपी ओलीजी, प्रचण्डजी, माधव नेपालजी, तपाईँहरू लोकतन्त्रवादी हो या होइन, अब हामीलाई छुट्याउन गाह्रो भएको छ। भाषण गर्दा लोकतन्त्रको मूल्यप्रति प्रतिबद्ध छौँ भनेर भन्नुभयो, तर तपाईँको कुनै पनि काम लोकतन्त्रप्रति इमान्दार भएको अथवा लोकतन्त्रलाई अक्षुण्ण राख्ने गरी भएको हामीले देखेनौँ। त्यसकारण आज विषय मिले पनि हामी हाम्रै जस्तै विषय उठाएका कसैसँग सहकार्य गर्ने परिस्थितिमा छैनौँ। नेपाली कङ्ग्रेस एक्लै नेपालको लोकतन्त्र जोगाउनका निम्ति आन्दोलन गर्दैछ। नेपाली कङ्ग्रेसले लोकतन्त्रवादी सबै नेपालीलाई आह्वान गर्न चाहन्छ, हामी सडकमा छौँ, हामीसँगै सडकमा आइदिनुहोस्। हामी सँगसँगै सडकमा आएर केपी ओलीको अहङ्कारलाई समाप्त पारौँ। सधैँभरि समस्या ल्याउने नेकपा भन्ने पार्टीलाई नेपालको राजनीतिमा परास्त गरौँ। नेपाली कङ्ग्रेसले सधैँभरि समाधान दियो। एकछिनलाई याद गर्नुहोस् त, माओवादीको कथित जनयुद्ध अहिलेसम्म जारी रहेको भए नेपालमा कति मान्छे मर्थ्यो होला? तपाईँ हामी मध्ये कति मर्थ्यौँ होला? तर काङ्ग्रेसले आफ्नै कार्यकर्तालाई मुला काटे जस्तै काट्ने माओवादीसँग 12 बुँदे सम्झौता गरेर नेपालमा शान्ति प्रक्रियाको सुरुवात गरायो। पहिलो संविधान सभाको निर्वाचन गरायो। त्यो निर्वाचनमा प्रचण्डजीले जित्नुभयो। प्रचण्डजी संविधान दिनतिर होइन, पशुपति कब्जा गर्नतिर लाग्नुभयो, सेनापति कब्जा गर्नतिर लाग्नुभयो। 70 सालमा भएको निर्वाचनमा कङ्ग्रेस ठुलो पार्टी भएर आयो। 72 सालमा काङ्ग्रेसको नेतृत्वमा नेपालमा संविधान आयो। त्यसपछि केपी ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँले निर्वाचन गर्न सक्नु भएन। त्यसपछि निर्वाचन गर्न शेरबहादुर देउवा नै प्रधानमन्त्री भएर आउनु पर्यो। शेरबहादुर देउवाको नेतृत्वमा चुनाव भयो, त्यो चुनावमा नेकपाले जित्यो, 2/3 ल्यायो। नेकपाले 2/3 ल्याएर समस्याको समाधान गर्ला भनेको त झन् ठुलो समस्या थपिदियो। व्यवस्था विरुद्ध एकदमै ठुलो प्रहार गर्यो। यो सङ्घीयता विरुद्ध, समावेशिता विरुद्ध, लोकतन्त्र विरुद्ध नेकपाले प्रहार गर्यो। त्यसैले नेपालको राजनीतिमा नेकपा भन्ने पार्टी अथवा नेपालका कम्युनिस्टहरू सधैँभरि समस्या ल्याउने नेता मात्रै भए। नेपाली कङ्ग्रेसले मात्रै नेपालमा समाधान दिएको छ। नेपाली कङ्ग्रेसले गल्ती गरेको छैन म भन्दिनँ, तर जघन्य अपराध गरेको छैन, समस्या ल्याउने काम गरेको छैन। विकासको प्रतिस्पर्धामा कहिलेकाहीँ टीका टिप्पणी हुने कुराहरू गरे होला, तर लोकतन्त्रको मूल्यमा कहिल्यै पनि सम्झौता गरेको छैन। त्यसैले आज पनि मुलुक ठुलो समस्यामा छ। यो समस्याबाट मुलुकलाई पार लगाउने काम नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ। नेपाली कङ्ग्रेसले आन्दोलनको आँधीबेरी सिर्जना गर्न सक्यो भने मात्रै यो प्रतिगामी कदम सच्चिन सक्छ, यो असंवैधानिक कदम सच्चिन सक्छ। यो देश विविधतायुक्त देश हो, बहुभाषिक देश हो।
बहुधार्मिक देश हो, बहुसांस्कृतिक देश हो। यो देशको विविधता